अब यो के हुन सक्छ भन्छ भने जस्तो यिनले त हेरे होला नि, इरान पनि हेरे, अब नेपालमा यो वितण्डा त पछिल्लो कालमा अमेरिकाले मचाइरहेछ, या त त्यसकै मिसनमा युक्रेनको एजोभ बटालियन बनेर काम गर्नु पर्यो, अब विध्वंसको बाटोमा लाग्नु पर्यो हैन। अब त्यसबाट यो टिक्ने र रहने मैले सम्भावनै देख्दिनँ। होइन भने अर्को के हो भन्छ भने कोर्स करेक्सन गर्नु पर्यो। अमेरिका पनि त इरानसँग हार्ने ठाउँमा त रहेछ नि त, त्यो त देखे यिनीहरूले, युरोप पनि देखिरहेछन्, यिनको भूमिका सबै देखिरहेछन्।
हजुर हजुर
त्यस कारणले देशलाई अलिकति सन्तुलित बनाउन सकिएन भने अब हाम्रो सामर्थ्यले जसको सहयोगले पनि अब यहाँ सकिन्न भन्ने निष्कर्षमा पुगेर अलिकति सन्तुलनमा देशलाई लैजानुको निम्ति यो सबै खेल यिनीहरूले खेलेको हुनसक्छ। जस्तो ट्र्याकमा त लानु पऱ्यो नि त, ट्र्याकमा लाग्दाखेरि एउटा पोलिटिकल पावर देखाउने कुनै पोलिटिकल पावर त हुनु पऱ्यो आडमा।
हजुर हजुर
त यही घन्टीलाई प्रयोग गरेर देशलाई अलिकति सन्तुलनमा चाहिँ लैजाने, जस्तो चीनसँग सम्बन्ध अलिकति नर्मलाइज गर्ने, सामान्यकरण गर्ने, जस्तो इन्डिया गए, रवि गए होइन, अब सबै हामीले देख्यौँ। अब सुन्दैछौँ चाहिँ यतातिरबाट बालेनको पनि चीन भ्रमण हुनसक्छ, त्यस्ता केही सम्भावनाको कुराहरू पनि आइरहेछन्।
हजुर हजुर।
र अब त्यो बालेनको चीन भ्रमण भयो भने के हुन्छ भने त्यो एउटा अनौठो घटना हुन्छ भोलि, किन उनी चीनलाई दुईपटक कार्यक्रम गर्न नदिने व्यक्ति हुन् मेयर हुँदाखेरि, एकदम चीन विरोधी पोस्टरमा उनलाई उठाइएको छ पहिले उठाउँदा। तर यो पछिल्लो भूराजनीतिक परिस्थिति विश्वको हेर्दाखेरि त हिजोको चाहिँ सोच जे थियो त्यो ठाउँमा भूराजनीति छैन, आज अर्कै भएर उल्टियो। त्यस कारणले त्यो एउटा बचाउको रणनीतिबाट पनि जान सक्छ। सेना बचाउको रणनीतिबाट गयो भने त्यसले तात्कालिक रूपमा त्यसलाई फाइदै गर्छ। सम्बन्ध सन्तुलित बनाउने, अमेरिकनहरूको छाडा जो प्रवृत्ति छ यसलाई नियन्त्रण गर्ने र नेपाललाई जो दुर्घटनामा हालेर अमेरिका अगाडि बढ्न खोजिरहेछ त्यसलाई चाहिँ तपाईँको रोक्ने। त यो दिशामा देशलाई नलग्ने हो भने देश त परे नै भयो, अब आफै पनि बाँकी रहने स्थिति हुँदैन भन्ने बुझेर यिनीहरूले घन्टीलाई हतियार बनाएर प्रयोग गरेर पनि अब त्यो एउटा सन्तुलनको कुनै बाटोको खोजेको पनि हुनसक्छ।
सेनाकै समन्वयमा।
होइन, त्यसै हो। अरू त के, अरू त रवि बालेनको त मैले त चर्चै गर्न हुन्न भन्छु।
हजुर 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 हजुर।
यिनका क्रियाकलाप हेरिकन त कुनै चर्चै गर्न हुँदैन। प्रयोग भएका मान्छेको उसको आफ्नो केही पनि हुँदैन। हेर्नुहोस्, उसको विवेकले काम गर्न दिँदैन र उनीहरू काम गर्न सक्दैनन् पनि। मैले भने नि, बालेन एउटा पोस्टरमा कृत्रिम रूपमा उठाइएका मान्छे हुन्, रवि लामिछाने प्रयोगको निम्ति केही कन्सेसन दिएर बाहिर ल्याइएका मान्छे हुन्।
भनेको मानौँ न सेनाले त्यो खालको भूमिका खेल्यो भने राष्ट्र एउटा निकासको बाटोमा यो सङ्कटबाट दुर्घटनाबाट बच्न सक्छ।
हो, यो अराजकता, अन्त्यहीन तरलता, अराजकता र स्वेच्छाचारिता जो हामीले देखिरहेछौँ नि, अब यसबाट त उसलाई पनि त होला नि, उसले पनि त टेक्दैन नि। यहाँ त देशले जनताले मात्रै होइन, त्यसले पनि टेक्दैन नि। भोलि विदेशी त्यसलाई पनि राख्दैन, स्थिति बिगारिदियो भने त। त्यसैले समयमै अलिकति यसलाई चाहिँ सन्तुलनमा ट्र्याकमा ल्याउने खालको सोचबाट पनि यिनीहरू अगाडि बढेको हुनसक्छ। नेपालको मान्छे कस्तो भन्यो, प्रकृतिले वरदानको रूपमा देश दियो, सबै भएको, र यहाँको मान्छे भोकले पनि मरेन, आकाशमुनि पनि सुतेन, तर देशको निम्ति कौडीको पनि काम गरेन। त्यसैले एकदमै अनुत्तरदायी, जस्तो एकदम खतरनाक अपराधीहरू सारा मिडियामा कुरो आएको छ होइन, सबैको पृष्ठभूमि थाहा छ, हुँदा हुँदै बोकिरहेछ नि। त्यो के हो भन्छ भने एउटा आपराधिक मनोवृत्ति हो त्यो, त्यो देशभक्तिको चाहिँ तपाईँको शून्यता हो त्यो, होइन। जस्तो त्यो विवेकै छैन त्यो देशभक्ति। जस्तो तपाईँको त्यो अघिल्लो चुनावमा हामीले देख्यौँ एमसिसीको विरोधमा, अब त्यो राम्रो राम्रो कुरामा पनि त्यो लहै लहैमा आउँछ, नराम्रो कुरामा पनि त्यो लहै लहैमा जान्छ। जस्तो एमसिसीको मलाई लाग्छ 99% नेपालीले विरोध गर्यो, 99%।
हजुर हजुर
तर त्यो एमसिसी स्वर्णिम वागले आफै भनेका छन्, त्यो एमसिसी सुरुदेखि त्यो सर्वे स्थलगत अध्ययनदेखि लिएर अन्तिमसम्म चाहिँ अमेरिकन टिममा काम गर्ने मान्छे उनले आफै पनि भनेका छन्, घन्टीमा पठाइदिएर जिताइदिएर त्यही मान्छेले स्वर्णिमलाई भोट दिएर जितायो। जसले एमसिसीको निन्दा गर्थ्यो, यो नेपाल सक्न अमेरिकन ल्याउँदैछन् भन्थ्यो, त्यो मान्छेले स्वर्णिमलाई भोट दियो, अहिले पनि दियो। भनेपछि त्यो मान्छे कहाँ छ? त्यो कहीँ पनि छैन। यो चिजबाट फाइदा उठाइरहेको छ त्यो वर्गले, यही प्रयोग गरिरहेको छ। उसले के बुझाएको छ भन्छ भने यहाँको मान्छे मान्छे नै होइन, यहाँ जे गरे पनि हुन्छ। तपाईँले देख्नु भने त बालेनले चाहिँ नेपालले इन्डियाको जमिन खाइरहेछ भने हो हो भने थुप्रै निस्किए नि, यहाँ त थुप्रै मान्छे निस्किए।
हजुर हजुर।
यतिसम्म निस्किए कि तपाईँको मै हुँ भन्ने ठुला विश्लेषक सेनाका रिटायर चाहिँ तपाईँको हाकिमहरू हैन, स्तर मान्छेको, किन त्यो खान पाए भइगयो। सेनाको रिटायर जर्नेल अथवा कुनै विश्लेषक भने त बच्चा त होइन नि त, घन्टीका सांसद जस्तो होइन नि त, त्यसले पनि हो भन्छ। भनेपछि त्यो कहाँ भन्छ भने त्यो देशभक्तिको भावना शून्य हुनुका कारणबाट आयो, माने अपराधीकरण त्यहाँबाट भइरहेछ नेपालीहरूको। अब यो सबै चिजमाथि उनी खेलेको हो र यसको एक पुष्ट मैले बुझेको के हुन्छ भने एउटा ठुलो विनाश, यसलाई रोक्न कसैले, नेपालीहरूको विनाश भनौँ, नेपालीहरूको जो चाहिँ स्थिति छ, जुन अवस्था हामीले देखिरहेछौँ नि, यसमा ठुलो विध्वंसको समय अब आउँदैछ। नेपालीहरू आफ्नो प्रवृत्ति र चिन्तनको कारणले त्यो निम्त्याइसकेका छन्, त्यसलाई टार्न सकिने स्थिति छैन। होइन, यस्तो मैले बुझेको के हो भन्छ भने अहिले कुन एजेन्डामा संशोधन हुन्छ त्यो भन्न सक्ने स्थिति छैन। किन भन्छ भने अब अहिले जे विभिन्न कोणबाट छलफल गरिएका छन् अथवा उठाइएका छन्, यिनी बहसको निम्ति उठाएका कुराहरू भए, काम गर्नको निम्ति सजिलो कसरी बनाउने र अवरोधहरू कसरी किनार लगाउने, सार त्यही हुन्छ। अब त्यो दिशामा अगाडि बढ्नुको निम्ति एउटा अहिले बुझेको के हो भन्छ भने पुराना दलहरूका जति पनि संरचना अवरोधहरू छन् तिनी चाहिँ तपाईँको पन्छाइन्छन्। अब निश्चित रूपमा एउटा हुने कुरो त्यही हो। तर बाँकी चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो संहिता खारेज अथवा प्रदेशलाई चाहिँ यसो गर्ने उसो गर्ने परिमार्जन गर्ने भनिरहेछन् नि, अब संविधान संशोधनको कुनै एजेन्डा बनाएर तत्कालै त्यहाँ प्रवेश गर्छन् मलाई त्यस्तो लाग्दैन। किन त्यसले गिजोल्छ, त्यसले के गर्छ भन्छ भने त्यो अर्को शक्ति सलबलाउँछ, त्यहाँ अर्को शक्ति बलियो हुने स्थान पाउँछ। जस्तो अहिले संहितालाई छुँदा के हुन्छ भन्छ भने जलहरू सलबलाउँछन्, अथवा चाहिँ एउटा साम्प्रदायिक शक्ति, त्यसमा पनि विशेष गरिकन तराईमा जुन आवाज दिइरहेछन् नि उनीहरू बढी सलबलाउँछन्, उनको खेल्ने आधार त्यति हो। त्यस कारणले तिनी मुद्दाहरूलाई अलिकति बहस गराउने, अहिले तत्काललाई चाहिँ नछुने, माने शब्द नछुने। तर के गर्ने भन्छ भने काम गर्ने दौरानमा त्यस्ता जो संरचना छन् अहिले तिनले अवरोध पार्न नपाउन्, त्यो ढङ्गले चाहिँ संविधान संशोधन गर्ने। जस्तो संहिता त संहिता, इन्डिया पनि संहितै हो, इन्डिया पनि संहिता नै हो, तर केन्द्रीय सरकारलाई काम गर्न त केले पनि रोक्दैन। अमेरिका पनि संहिता हो, उनले संहितै भन्छन् संविधानमा, होइन? ट्रम्पलाई काम गर्न केले पनि रोकिरहेको छैन। माने संविधानको बाटो त्यसरी खोल्ने, बस जुन शक्तिले काम गर्छ त्यसलाई काम गर्ने दिशामा हात चाहिँ नबाँध्ने। अरू भाषामा त्यति खेल्छन् मलाई त्यस्तो लाग्दैन, किन त्यसले जटिलता ल्याउँछ, त्यसले जटिलता ल्याउँछ र अन्तर्विरोध अर्को ढङ्गले अगाडि बढ्न सक्छ, होइन? यिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले अहिले जो बहसमा सायद त्यो मान्छेको मानसिकता तौल्नुको निम्ति, जनमत बुझ्नको निम्ति यिनले चाहिँ एजेन्डाहरू बाहिर सुनाइदिनेसम्म त्यो हुनसक्छ। तर अहिले जो संविधानमा स्थापित गरिएका छन् यिनी एजेन्डाहरू कुनै एजेन्डा संविधान संशोधनको बेला यिनी छोइन्छन् मलाई त्यस्तो लाग्दैन। एउटै मैले बुझेको संरचनाको बाटो खोल्ने हो, अवरोधको रूपमा जे चिज आउँछ नि अगाडि त्यो बाटो खोल्ने र अब प्रधानमन्त्रीको रूपमा जुन मान्छे रहन्छ त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्ने, कसैको अवरोध बिना काम गर्न सक्ने, बस यतिको निम्ति संविधान संशोधन हुन्छ। एजेन्डाहरू बाँकी बहसको निम्ति, मान्छेलाई तौल्नुको निम्ति यताउति गर्नुको निम्ति ल्याउँछन्, तर जे एजेन्डा बाहिर आइरहेछन् यसमै संविधान संशोधन हुन्छ भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ।
सरकार जसरी अगाडि बढिरहेको छ यसलाई मध्यनजर गरेर खास गरी विपक्षी दलहरू चाहिँ निकै नै आत्तिएका देखिन्छन्। खास गरी यो कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएका छन्, कम्युनिस्ट एकताका कुरा गरिरहेका छन्। चार पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा उभिए र उनीहरूले के भनिरहेका छन् भने आजै तत्कालै एकता तत्कालै गरौँ, आजै नै गरौँ, अहिले नै गरौँ भन्ने जो एउटा चाहिने अलिकति आत्तिएको जस्तो उनीहरूको बोली सुनिन्छ नि। यो पछिल्लो समय यो कम्युनिस्ट एकताको कुरो माधव, पुष्पकमल, केपी शर्मा ओली, झलनाथ खनाल लगायत एक ठाउँमा उभिनुको कारण र विद्यादेवी भण्डारीलाई त्यहाँ अगाडि सारिएको छ नि, यसको कारण चाहिँ के हुन सक्छ?
यसको कारण अस्तित्वको सङ्कट हो, मैले अरू केही पनि बुझ्दिनँ। अस्तित्वको सङ्कट हो। जस्तो यिनीहरू चाहिँ अब हाम्रो अस्तित्व रहन्छ कि रहन्न भन्ने ठाउँमा पुगेका छन्, त्यस कारणले त्यो छटपटी हो। त्यो छटपटीको कारणले सबै फेरि पार्टी एकता अथवा चाहिँ तपाईँको क्रमभङ्गता, पुष्पकमलको कुरो सुन्नुहुन्छ नि, क्रमभङ्गता, फेरि रिस्क लिने आदि इत्यादि कुराहरू छन्। यिनीहरूका छटपटीका कुरा भए।
मैले चाहिँ जस्तो विश्वको समग्र भूराजनीतिको एउटा रुझान, प्रवृत्ति र नेपालको चाहिँ मान्छेको मनोविज्ञान परिस्थिति, यो दुवै चिज हेर्दा पहिलो कुरो त दलहरू अब चाहिँ हिजोको ठाउँमा आउने कुनै पनि सम्भावना मैले देख्दिनँ। दल अब फर्कन्न, हिजोको दल अब चाहिँ तपाईँको फर्कँदैन। यिनको तर्फबाट गरिने कोसिस हो, त्यो कोसिस हो, त्यसको कुनै पनि आधार अब छैन र त्यो आधार पनि बन्दैन अब। र यिनीहरूले जति चिल्ला चाप्ला कुरा गरे पनि अब त्यो कुनै मान्छे बहकिन्छ मलाई त्यस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो त्योभन्दा बलियो चिज के हो भन्छ भने, जस्तो मैले दलिताको सन्दर्भमा पटक पटक कुरो उठाउँछु, दलीयता जो दलमा आधारित शासन प्रणालीको जो मोडेल विकास गरियो, यो संसारको निम्ति चाहिँ तपाईँको ठुलो चाहिँ दुःख र चाहिँ तपाईँको विनाशको कारण बन्यो। संसार जो अशान्त छ नि, यो अस्थिरता अराजकताको सबै स्रोत दलीयता हो। किन दलीयता के हो, त्यसको सिद्धान्त के हुन्छ भने, एउटा कुरो त्यो त जो दलीय सर्वोच्चता भन्छन् यसले दुनियाँभरि चरम स्वेच्छाचारिता ल्यायो। किन जुन दलको शासन छ त्यसले मनपरी गर्यो, अमेरिकामा गर्यो, युरोपमा गर्यो, नेपालमा गर्यो, इन्डियामा गर्यो। दलको स्वेच्छाचार माने त्यसमाथि लगामै छैन। अनि यहाँ के भयो भन्छ भने 4-5 वर्षमा दल बदलिन्छ, मोडेल त्यो छ चुनावको, 4-5 वर्षमा दल बदलिन्छ। अनि चाहिँ पहिले एउटाले गरेका निर्णय पछिल्लोले सबै खारेज गरिदिन्छ र कुनै पनि चिज स्थिर हुन पाउँदैन। जस्तो अमेरिकामा त्यही सङ्कट आज आयो, हिजोसम्म जे जति थिए नि ट्रम्पले सबै उल्टाइदिए। अनि यसको अर्को चाहिँ दुष्परिणाम के भयो भन्छ भने, यो निषेधको सिद्धान्तमा बनेको छ यो, माने एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन्, त्यसलाई चाहिँ यिनीहरूले सत्तापक्ष र प्रतिपक्ष भन्छन् भाषामा, र एउटाले अर्काको विरोध गर्नु यिनको राजनीतिक धर्म हो, त्यसलाई धर्म भन्ने शब्द प्रयोग गर्छन् यिनीहरू। र यसले निरपेक्ष रूपमा जनमत विभाजन गर्यो संसारभरि। जस्तो जनमत त के हुन्छ भन्छ भने देश विरुद्ध, आफ्नै हित विरुद्ध त जनमत त हुँदैन नि, तर त्यो जनमतलाई कुनै पनि राम्रो काममा कहिले पनि यसले जुट्न दिएन, पर्खा लगाइदियो, एउटा स्थायी पर्खा लगायो। त्यसको नतिजा चाहिँ संसारले अहिले भोगिरहेछ। त यसको विरुद्धमा संसार एउटा दिशातिर गइरहेछ। जस्तो तपाईँले अहिले हेर्नुहोस्, युरोप र अमेरिकाभन्दा शान्त अथवा हाम्रै वरिपरि इन्डिया नेपालभन्दा शान्त अफ्रिकी देशहरू किन छन्, होइन? अथवा चाहिँ अमेरिकन युरोपियन के के न हामी डेमोक्रेटहरू भन्छौँ, त चीन रुसभन्दा सबै मोर्चामा सबै कोणबाट यति पछाडि किन परे? त्यही मात्र होइन, इरान यत्रो त्यत्रो शक्तिसँगको युद्धमा यति दृढ र सुदृढ र स्थिर छ, होइन? त्यो अमेरिकाले घुँडा किन टेक्नु पर्यो? यो ट्रेन्ड हो, यो चाहिँ अहिलेको विकासको ट्रेन्ड हो। यो ट्रेन्डले के भन्छ भन्दाखेरि दलीयता अब काम लाग्दैन, यसलाई फ्याँक्नुपर्छ। यो मान्छेको ट्रेन्ड हो विकासको। त्यस कारणले दलीयता नेपालमा अब रहन्न, बिस्तारै रहन्न, दलीयता निर्मूलै हुनुपर्छ। मेरो कुरो पनि त्यही हो। दलीयतामा आधारित कुनै पनि व्यवस्था प्रणालीको मोडेल हाम्रो निम्ति जति घातक साबित भयो नि आज, होइन? अब त्यो नेपाली देख्दैछ अब। तर यसको साथसाथै अर्को के हो तत्कालको यहाँको सम्भावना, जो पाटो अघि न अलि फरक ढङ्गले उठाइयो, त्यो भनेको के हो भन्छ भने, जस्तो अहिले सर्वसम्मत त्यो भाषा त म चाहिँ छान्न सक्दिनँ, तर चलन चल्तीको भाषामा त्यसलाई अधिनायकवाद भनिन्छ, अथवा त्यो एउटा अनुशासित व्यवस्था हो भन्न पनि सकिन्छ, त्यो नियन्त्रित व्यवस्था हो भन्न पनि सकिन्छ। त्यसलाई कसैले अधिनायकवाद, स्वेच्छाचारी शासन भन्लान्, होइन? तर नेपालमा पनि आवश्यकता के हुन्छ भने अराजकता र स्वेच्छाचारितालाई नियन्त्रण गर्ने शासन चाहिएछ, होइन? त्यसलाई आजको भाषामा अधिनायकवाद भनेर यिनीहरूले भन्न सक्छन्। त्यो नेपालको आवश्यकता पनि हो, आवश्यकता पनि हो अबको। र हामीले अघि नै गरेको चर्चा यससँग कहाँ जोडिया छ भन्छ भने, जस्तो त्यो नेपाल त्यो दिशातिर गयो, यदि विश्वको भूराजनीति यस्तै केही वर्ष रह्यो, केही वर्ष यस्तै रह्यो, माने तानातानको अवस्थामा भूराजनीति रह्यो, जस्तो पश्चिमा र गैर पश्चिमा शक्तिहरूको जो ध्रुवीकरण छ त्यो वारपारमा जान केही समय लाग्यो, होइन? अन्तिम टुङ्गो लागेर एउटा शक्ति समाप्त हुन केही समय लाग्यो भने नेपालमा अर्को चरणमा अब स्थापित हुने भनेको अधिनायकवादै हो। हामीले जो घन्टीको कुरा गऱ्यौँ नि, बस यहीसँग जोडिएको छ सबै,
हजुर हजुर, भनेको त्यो पोजिटिभ वेबाट राष्ट्रलाई निकास दिनुको।
होइन? अब सुन्नुहोस्, त्यो पोजिटिभ पनि यसरी हेर्छु मैले, जस्तो मैले भने नि, जस्तो बालेनहरूका केही निर्णय हेर्नुहोस्, यिनीहरूले एउटा वातावरण बनाउन, जस्तो कर्मचारी खुसी पारे, तलब सलब बढाए, होइन?
हजुर हजुर,
अनि चाहिँ के गरे भन्छ भने तर नियुक्तिहरू सबै चाहिँ खारेज गरे दलका। अब 55 र 30 वर्षको चाहिँ तपाईँको हद ल्याइरहेछन्, जागिरको 30 वर्ष, उमेरको 55 वर्ष। त्यसले हजारौँको सङ्ख्यामा दलहरूका मान्छे बाहिर निस्कन्छन्, होइन, ठुलो सङ्ख्या त्यहाँ खाली हुन्छ। र त्यो जो राज्यको स्ट्रक्चर हो त्यो आफ्नो अनुकूल बनाइरहेछन्, एउटा अनुकूल बनाइरहेछन्। अब नियम बनाएर अथवा चाहिँ सिधै नियुक्ति गरेर आदि इत्यादि त्यो बनाइरहेछन्। झोले सङ्गठन ट्रेड युनियन खारिज गरिरहेछन् आदि इत्यादि एउटा पाटो हामीले देखिरहेछौँ। अर्कोतिर काम गर्न सजिलोको निम्ति भोलिको मिसनमा राज्यका संयन्त्रलाई खुसी बनाइरहेछन्, जस्तो कर्मचारीको तलब बढाउनु, होइन, तर महँगी नघट्नु, आम मान्छे छैन, राज्यमा को को छन् त्यो हेरिरहेछन्। कर्मचारीको तलब बढाइयो, जस्तो प्रहरीहरूलाई फौजदारी अभियोगमा कारबाही नगर्ने कुरो ल्याए।
हजुर।